चर्चित नायक अनुप विक्रम शाही ग्याङ लिडरको रूपमा यो सिजनदेखि देखिनुहुनेछ। उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
प्रेसर चाहिँ फिल भएको छैन। Seriously, I am very very happy.
यहाँहरूको सामु उपस्थित हुनुभएको थियो भने अब यो सिजनदेखि प्रस्तोताको रूपमा हुनुहुनेछ। सिजन 3 देखि, तेस्रो सिजनदेखि रोडिजमा ग्याङ लिडरको कन्सेप्ट आउनेछ। ग्याङ लिडरको कन्सेप्ट यहाँहरूले भारतीय रोडिजमा पनि देख्नु नै भइसकेको छ। त्यसकारण हाम्रो पहिलो ग्याङ लिडरको रूपमा हुनुहुन्छ पछिल्लो दुई संस्करणमा जजको रूपमा देखिनुभएकी एकदमै चर्चित नायिका दिया मास्के। उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। साथै पछिल्लो दुई संस्करणमा जजको भूमिकामा देख्नुभएका आशिष राणा अर्थात् यहाँले एकदम मन पराउनु भएको लाउरे पनि हामीसँग ग्याङ लिडरको रूपमा हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हिमालय रोडिजको तेस्रो संस्करणमा हामीले चारजना ग्याङ लिडर देख्नेछौँ। दुईजनाले आसन ग्रहण गरिसक्नु भएको छ भने अन्य दुईजना नयाँ सदस्य जोडिनु भएको छ हिमालय रोडिजको परिवारमा। चर्चित नायक अनुप विक्रम शाही ग्याङ लिडरको रूपमा यो सिजनदेखि देखिनुहुनेछ। उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। साथै रोडिजको पहिलो संस्करणमा विजेताका रूपमा यहाँहरू सबैले चिन्नुहुने समन श्रेष्ठ चौथो ग्याङ लिडर हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
Season 3 Blood, Sweat and Tears को रूपमा हामी आउँदैछौँ र यसपालि चाहिँ अलिकति फरक ढङ्गको प्रस्तुति लिएर आउँदैछौँ भनेर हाम्रो निष्माजीले अघि नै भनि नै हाल्नुभयो। Two amazing people have joined us. Actually Anup र समनको लागि जोरदार ताली बजाउनुहोस्। र first two season was really amazing. It was indeed like an amazing experience for me and for the whole team भन्छु। First journey जुन हाम्रो थियो season 1, त्यसमा the whole team became one family र त्यही फ्यामिली मिलेर सेकेन्ड सिजन पनि बनायौँ with the same energy, same excitement. Now this time we have त्यो हाम्रो एक्साइटमेन्टको लेभल अर्कै अर्कै चरणमा पुगेको जस्तो लाग्छ मलाई चाहिँ, since like two new friends have joined the team र एकदमै नयाँ प्रेजेन्टेसनको स्टाइलमा ग्याङ लिडरहरू हुनेछन् उहाँहरू र it's gonna be really amazing. I'm really looking forward to and to the whole team, let's get ready.
भन्नुपर्दाखेरि it's such a privilege to be a part of Himalayan Roadies season 3 र मैले पनि एक्सपेक्ट गरेको थिइनँ कि I'm gonna be one of the gang leader यो वर्ष। It was surprise for me as well, more challenging किन भन्दाखेरि I'm like more excited as well. जति कन्टेस्टेन्टहरू एक्साइटमेन्ट हुनुहुन्छ त्योभन्दा डबल एक्साइटमेन्ट म छु, किनभने मेरो लागि एउटा ठुलो च्यालेन्ज हो एउटा रियालिटी सो जुन इन्टरनेसनल फ्रेन्चाइजमा एउटा मेम्बर हुन पाएकोमा। र thank you very much for giving me such a great platform. Thank you very much.
I've already been since Roadies 1, so family as a judge म पनि एन्टर भएको छु र सेम टाइम हाम्रो अनुपजी पनि एन्टर हुनुभएको छ। So I'm very happy to be in this position because it's a very honorable position and responsible thing to do. So Roadies चाहिँ के भएको छ र भइरहेको छ भन्दाखेरि लाइक युथहरूमा एकदमै एम्पावरिङ छ। यो युथहरू रोडिजले गर्दाखेरि एकदम राम्रो कुराहरू पनि गरेको छ र धेरै जसो मान्छेहरू रोडिज हेरेर लाइफ चेन्ज भएको पनि छ। सो नेपालमा भर्खर 3 वर्ष हुन लागेको छ, सिजन 3 आएको छ र मलाई आशा छ जसरी मेरो लाइफ चेन्ज भयो, अब आउने जुन रोडिजहरू छ, I want to see that thing in them also. So I am a gang leader र म मेरो ग्याङमा जो पनि आउँछ, जो हङ्ग्री छ यो सबै कुराको लागि, जो युथलाई अगाडि बढाउन सक्छ, जसरी मेरो लाइफ कहाँबाट कहाँ पुगेको छ त्यसरी नै अब एउटा नयाँ जेनेरेसनलाई म सँगसँगै लिएर जान खोज्दैछु र यसमा आशा छ कि सबैजनाले मेरो साथ दिनुहुन्छ र यही नै हो। Season 3 is not gonna be easy. That's why it's called Blood, Sweat and Tears. Thank you.
Pressure चाहिँ फिल भएको छैन, seriously. I am very very happy. दुईजना नयाँ मेम्बर जोइन गर्नुभएको छ हामीलाई। अब समनको बारेमा त के कुरा गरौँ होइन, समनको त मै फ्यान हुँ थिएँ होइन।
तर दिया, समनले अघि भनिसक्यो, अहिले नै हुन्छ नि मेरो ग्याङमा आयो भने चाहिँ यस्तो हुन्छ भनेर अहिले नै स्टार्ट गरिसक्यो है। गेम यहाँ अहिले नै स्टार्ट गरिसकेको छ उसले।
आफ्नो आफ्नो तरिका हुन्छ गेम सुरु गर्ने, मेरो मेरो तरिकाले गर्छु, समनले आफ्नो तरिकाले गर्छ, अनुपले आफ्नो तरिकाले गर्छ होइन। अनुप लाउरे त छँदैछ, लाउरेको सबै बानी थाहा छँदैछ, मेरो पनि थाहा होला। समन मात्रै मैले बिर्सेँ त। अब ऊ कति लायकको छ भन्ने कुरा चाहिँ हामी सबै टिमलाई थाहा भएको कुरा हो समनको। र अनुप हाम्रो लागि एकदमै नयाँ हो, उहाँलाई एज एन एक्टर फिल्ममा मात्र हामीले हेरिरहेका छौँ, मैले पनि। तर I'm very excited Anup and I'm very happy you joined us. Welcome to the family. And लाउरेको कमजोरी त मलाई एकदम राम्रोसित थाहा छ। सो मलाई केही प्रब्लम छैन लाउरेसँग, समनलाई एकदम राम्रोसित चिने हो, त्यो पनि मलाई प्रब्लम छैन। अनुप नयाँ हो, झनै प्रब्लम छैन। अब रेमन त छँदै छैन। I'm happy, I'm excited for the season 3, Himalaya Roadies season 3. के हो? Blood, sweat and tears. I'm so excited. र मलाई थाहा छ आधाभन्दा बढ्ता जो अडिसनमा आउनेछ, आधाभन्दा बढ्ता कन्टेस्टेन्ट मेरोमै आउने।
दिया, तिमीले म छँदै छैनौ भन्यौ नि, well, I'm gonna be all over.
एउटा भनाइ मात्रै हो। ओके, लौरेको पालो, लौरेजी।
कम्पिटिसन टाइट छ, चार चारजना यहाँ हस्तीहरू हुनुहुन्छ मसँग included. Blood, sweat and tears struggle गर्दैदेखिबाटै पोख्दै आएको कुरा हो मैले चाहिँ। सो तिनजनाले पनि पोखेको होला त्यो कुरा। सो we are, हामी जसरी तिनजना रेडी छौँ, म पनि त्यति नै रेडी छु। अनि मेरो टिममा आउनु हुन म धेरैजना होइन कि बरु थोरै आओस्, बरु क्वालिटी आओस् भन्न चाहन्छु।
चेन्जेस केमा आयो भन्ने कुरा चाहिँ मेन इम्पोर्टेन्स हो। हामीले फर्स्ट सिजन र सेकेन्ड सिजनमा obviously we started with just 3 जजेसको सिस्टमबाट। तपाईँहरूलाई सबैलाई थाहा भएकै कुरा हो कि यो फ्रेन्चाइज प्रोग्राम हो, Viacom 18 owns the franchise rights भनेर, र कतिवटा कुराहरू चाहिँ उहाँहरूकै निर्देशनबाट हामी चल्नु जरुरी पनि हुन्छ। अनि फर्स्ट सिजन र सेकेन्ड सिजनको जुन फर्मेट थियो त्यो फर्मेटबाट थर्ड सिजनमा चेन्ज गर्दाखेरि चाहिँ पहिलो पहिलो कुरा उनीहरूले के हेऱ्यो भने फर्स्ट सिजन र सेकेन्ड सिजन हामीले as good as MTV Roadies बनाउन सक्यौँ कि सकेनौँ भनेर हेऱ्यो। त्यसपछि मात्रै उनीहरूको करेन्ट फर्मेट फाइनली उनीहरूले हामीलाई yes you guys have done a great job भनेर यो फर्मेट हामीलाई अब भनौँ न they believe in us that we can actually make it भनेर त्यही भएर फाइनली दिएको छ। र त्यही फर्मेट चेन्जेसको कारणले गर्दाखेरि चाहिँ न third season is going to be the best Himalaya Roadies season. So त्यो चेन्जेस अफ फर्मेटले नै किन रमाइलो गर्छ भने obviously now the gang leaders they are no more the जजेस, उनीहरू ग्याङ लिडर्स हुनेवाला छन् र ग्याङ लिडर्सले आफ्नो टिममा ती विभिन्न कन्टेस्टेन्टहरूलाई आफ्नो टिममा एक त ल्याउन सक्नु पर्यो, त्यो क्षमता उहाँहरूमा नि हुन सक्नु पर्यो र उहाँहरू आफैले पनि विभिन्न टास्कमा इन्भल्भ हुनुहुनेछ र त्यो इन्भल्भमेन्टको कारणले गर्दाखेरि उहाँको टिम मेम्बरले जित्न पनि सक्नुहुनेछ, हार्न पनि सक्नुहुनेछ। It now the pressure is not only on the contestants, the pressure is on these four fabulous people as well.
So they can feel it right now as well. I can see that, है। त्यही नै रमाइलो यो फर्मेटमा हुनेछ। हाम्रो Raymond Das Shrestha is going to be the host and presenter of the show. उहाँ अब जजको रूपमा होइन, एज अ प्रेजेन्टरको रूपमा चाहिँ थ्रु आउट the season हामीले देख्न पाउनेछौँ। So that is the basic change that is going to happen. So अब जो कोहीले पनि यो प्रेस मिट मार्फत कन्टेस्टेन्ट जो पनि आउन चाहनुहुन्छ, उहाँहरूले के चाहिँ बुझ्नु पर्यो भने उहाँहरूले उहाँ चारजनालाई कसरी चाहिँ अट्र्याक्ट गर्ने र आफूमा भएको क्षमता के चाहिँ देखाउने भनेर त्यो चाहिँ now they have to understand, they have to realize, they have to watch other Roadies season. त्यसै कारणले गर्दाखेरि उहाँहरू छानिन सक्नु हुनेछ। So that is the basic change that we have made. अब I think press पेपरमै अडिसन कहिले हुँदैछ भन्नेका डेट्सहरू आइसकेका छन्, 5वटा सहरहरूको नाम पनि आइसकेको छ। सो हामी नियर अबाउट 20 डेज टाइममा त सुटिङमै अगाडि बढ्दैछौँ। सो तिहारपछि यसको प्रसारण पनि सुरु हुनेछ। And I think this season, as I told you earlier, because this is season 3, a new gang format, this is going to be the best season. Second season को गल्ती नै म कहाँ भयो भन्छु भने हामीले जुन अडिसन टाइमिङ राखेका थियौँ नि, त्यो ठुलो गल्ती थियो कि त्यो मोस्ट प्रोबब्ली नामै त नकोटिहाल्नु, तर गल्ती चाहिँ भएको हो होइन, किनभने एक्जाम टाइममा कहिले पनि अडिसन गरिनु हुँदैन थियो। एक्जाम टाइममा तपाईँ अडिसन जानुहुन्छ भने त्यो बिचराले एक्जाम दिने कि यार आएर रोडिजको अडिसन दिने त, त्यो मिल्न नै सकेन क्या त्यो कुरा। त्यसले गर्दाखेरि नै the choice of contestant भनौँ, हजारौँमा छानिएका फर्स्ट सिजनका थिए भने सयौँमा छानिएका सेकेन्ड सिजन हुन गयो कि, त्यो एउटा पनि ठुलो प्रश्न थियो। त्यसलाई सुधारेर नै that's why the audition is happening 20 days भनेको किन छ भने एकदम सबैजना एक्जाम दिनेहरू दिएर बसिरहेका छन्, आउनेहरूको एक्जाम आइसकेको छैन। र यसको रोडिजको हामी सबैले बुझ्नुपर्ने कुरा के छ त 18+ हो। फेरि सबैजना 18+ भन्ने बित्तिकै 12 कक्षा पढिसकेका होलान् या ब्याचलर्स पढ्नको लागि कुरिरहेका होलान्। हुन त माथिको लागि एज त तोकिएको छैन, जति एजको पनि आउँदा हुन्छ 18 प्लसले। सो I think त्यसबाट सुधार ल्याएर नै यसपालिको टाइमिङ मिलाइएको छ। And I think this is going to be really good. Thank you. यसपालि अडिसन चाहिँ अब एडिसनल सिटी भएको हाम्रो नेपालगञ्ज हो, plus Yama is doing amazing job. यी 5वटा सहर बाहेक अन्य 17, 18, 20वटा सहरहरूमा चाहिँ उहाँहरू पुगेर प्रिलिमिनरी सेलेक्सन पनि हुनेवाला छ यसपालि रोडिजको होइन। सो त्यो डाइरेक्ट इन्ट्री यामा मार्फत चाहिँ त्यो पनि हुन्छ। प्लस त्यो बाहेकको हाम्रो सुटिङ लोकेसन कहाँ हुन्छ भनेर चाहिँ अहिले तुरुन्तै चाहिँ म रिभिल नगरिहालौँ, त्यो चाहिँ सरप्राइज।
अनि यो इन्टरनेसनल रियालिटी सोको फ्रेन्चाइज भन्नुभयो, त्यहाँको कोही रिप्रेजेन्टेटिभ आउनु भएको छ कि कहाँ?
उताबाट हामीले स्पेसली फर्स्ट सिजनमा त रणविजयजी नै आउनुभयो फाइनलको लागि, यसपालि पनि कुरा भइरहेको छ। सो अडियन्सको लागि एउटा सरप्राइजको रूपमा त्यो पनि आउनेछ।
एउटा सानो